नमस्ते सबजनालाई, सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि यदि हजुरहरू स्वस्थ हुनुहुन्न भने पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अनि मैले चाहिँ 1000 सब्सक्राइबर पुगेको टाइममा भनेको थिएँ सन्डे म खुसीको खबर लिएर आउँछु भनेर। अनि त्यो सन्डे चाहिँ सायदै दुईवटा गयो होला, किनभने म उता बिच गएँ, यताउता भयो, एकदमै टाइट थियो टाइम। अनि अहिले चाहिँ बल्ल आज चाहिँ सन्डे नै हो, मैले फुर्सद पाइसकेको छु। अनि मैले चाहिँ आज खुसीको खबर पनि लिएर आएको छु, त्यो चाहिँ हो शुभकामना चौतारी। मैले चाहिँ हजुरहरूको सामने एउटा नयाँ प्लेटफर्म लिएर आएको छु। आशा छ हजुरहरूले मलाई साथ अनि सपोर्ट माया गर्नुहुन्छ होला भन्ने। शुभकामना चौतारी भन्नाले चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा प्लेटफर्म हो जहाँ चाहिँ हजुरहरूले मलाई शुभकामनाहरू पठाउन सक्नुहुनेछ अनि म चाहिँ वाचन गर्नेछु अनि दर्शक सामु पुर्याउन कोसिस गर्नेछु मेरो आइडीबाट, युट्युब च्यानलबाट। अनि यसको लागि चाहिँ हजुरहरूले सब्स्क्राइब गर्नुहोला अनि मलाई एसएमएस पठाउनुहोला, जस्तै बर्थडे अनि विवाहको उत्सव अथवा कुनै पोस्टमा प्रमोसन भएर उहाँलाई शुभकामना दिनुपर्ने शुभकामना, अनि जस्तै कुनै एउटा जिम्मेवारी वहन गरेर त्यसमा सफलता पाउनुभयो भने उहाँको लागि शुभकामना, यस्तै यस्तै शुभकामनाहरू, सकारात्मक सन्देशहरू चाहिँ मलाई हजुरहरूले पठाउन सक्नुहुनेछ अनि म वाचन गर्नेछु। अनि मैले यो प्लेटफर्म चाहिँ किन रोजेँ भन्दाखेरि चाहिँ हुन्छ नि, अब कतिजनालाई याद छ छैन, अझै स्टिल पनि छ होइन, हाम्रो नेपालमा चाहिँ इभन जहाँ पनि छ रेडियोहरूमा चाहिँ फोन गरेर आफ्नो प्रिय व्यक्तिहरूको लागि शुभकामना दिने अनि उहाँहरूको लागि डेडिकेट गरेर सङहरू बजाउने उहाँको लागि भनेर नाम दिएर अहिले पनि छ कति ठाउँमा। अनि स्टिल हामीले चाहिँ अब बच्चैदेखि त्यही सुन्दै आएका थियौँ। अनि कुनै साहित्यिक प्रोग्रामहरू जस्तै हुन्छ नि, एसएमएसहरू पठाउने अथवा पत्र लेखेर उहाँहरूको सामने हुलाकबाट पठाएर अनि पोस्ट अफिस गएर लिएर आएर भन्ने यस्तो यस्तो कुराहरू थियो। स्टिल मलाई पनि याद छ। अनि अहिले चाहिँ अब यो 21st सेन्चुरीमा सबैको हातमा स्मार्टफोन छ अनि सायद कमैले सुन्नुहुन्छ होला रेडियो, किनभने अब हरेक कुराहरू यही फोनमा आउँछ, समाचार, बर्थडे, यता उता हरेक कुराहरू यही सोसियल मिडियामा हामीले देख्न सक्नेछौँ। अब इभन टिभीका जुनसुकै च्यानलहरू पनि हामीले युट्युबमा हेर्न सक्छौँ। अनि अब चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ सबको हातमा फोन भयो, फोन युज हुन थाल्यो अनि रेडियो चाहिँ अब कमैले सुन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब समाचारहरू पनि आफैले हेर्न सकिन्छ, जे पनि आफैले गर्न सकिन्छ, फोनबाटै सबै हुन्छ होइन। त्यही भएर मैले चाहिँ अनि यही चाहिँ एउटा हुन्छ नि मेरो एउटा रुचिको विषय पनि हो अनि मलाई चाहिँ एकदमै वाचन गर्न मन लाग्छ। सो मैले चाहिँ अनि यो प्लेटफर्म रोजेको छु अनि यदि हजुरहरूले मलाई शुभकामनाहरू पठाउनु भयो भने म अवश्य वाचन गर्नेछु। शुभकामना पठाउनको लागि चाहिँ हजुरहरूले मलाई इन्स्टाग्राममा पठाउन सक्नुहुनेछ। म इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिनेछु। इन्स्टाग्रामको नाम नि शुभकामना चौतारी नै छ। अनि हजुरहरूले त्यसमा एसएमएस गरेर मलाई शुभकामना कसको लागि पठाउने हो, के शुभकामना पठाउने हो, त्यो एसएमएस गर्न सक्नुहुनेछ। यो एसएमएस चाहिँ मलाई अब सपोज आज छ भने चाहिँ मलाई 2 दिन अथवा 3 दिन 4 दिन अगाडि नै पठाउनु होला। अनि म प्रिपेयर भएर म आजको लागि जस्तो भनौँ न, अब आजको लागि चाहिँ प्रिपेयर भएर म वाचन गर्नेछु अनि अपलोड गर्नेछु, किनभने मलाई पनि टाइम चाहिन्छ। सो यही नै हो, हजुरहरूले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने फुल्ली आशा राखेको छु। आउनुहोस्, सँगै यात्रा गरौँ शुभकामना चौतारीमा। अनि आशा छ हजुरहरूले मलाई सहयोग गर्नुहुनेछ। अनि शुभकामना पठाउनको लागि अनि यो शुभकामना सुन्नको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै अब नयाँ यात्रा सुरु गरौँ भन्दै म अहिले बिदा माग्न चाहन्छु। Bye bye everyone, keep love, keep support, keep loving.